जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा हाम्रो जीवित परमेश्वरलाई महिमा भएको होस्, जसले हामीलाई यो वर्षका सम्पूर्ण दिनहरूमा कृपा, निगाह, सुरक्षा र आशिष गर्दै ल्याउनु भयो र आज अन्तिम दिनमा हामीलाई ल्याइ पुर्याउनु भएको छ। अब यो अन्तिम दिनलाई बन्द गर्दै र पठाउँदै गर्दा र फक्रिँदै गरेको दिनहरूमा प्रवेश गर्दै लाग्दै गर्दा परमेश्वरले आफ्नो वचनबाट के भन्नुहुन्छ त्यो कुरा हामी हेर्नेछौँ। आउनुहोस्, म तपाईँहरूको बीचमा यूहन्नाको पुस्तक 11 अध्यायको 39 र 40 पद पढ्नेछु। यूहन्नाको पुस्तक 11 अध्यायको 39 र 40 पदले यसरी भन्दछ। येशूले भन्नुभयो, ढुङ्गो हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो कि मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यहाँनिर मार्थाको अविश्वास हामी देख्छौँ। प्रभुले भन्नुहुन्छ ढुङ्गा हटाऊ। प्रभुले महिमाको काम गर्न लाग्नु भएको छ। मरेकोलाई जीवनमा ल्याउँदै गरेको त्यो महिमा यहाँनिर प्रकट गर्न लाग्दै गर्दा मार्थाले आफ्नो तर्क वितर्क, आफ्नो विभिन्न किसिमको तर्कलाई चाहिँ यहाँ व्यक्त गरेको कुरा हामी पाउँछौँ। तर प्रभुले भन्नुहुन्छ, मैले तिमीलाई भनेको हुँ, तिमीले विश्वास गर्यौ भने महिमा देख्नेछौ, अर्थात् परमेश्वरको महिमा देख्नेछौ, अर्थात् तिमीले चाहिँ मरेको तिम्रो भाइलाई जीवनमा आएको देख्नेछौ भनिकन प्रभुले भन्नुभयो। तर यहाँ समस्या के छ? अविश्वास छ, अविश्वास छ। प्रभुले भन्नुभयो तिमीले विश्वास गर्यौ भने महिमा देख्नेछौ। त्यो महिमा जसले चाहिँ मरेको जीवनमा आउँदै गरेको शक्तिशाली आश्चर्यको काम अनि असाधारण कुरा चाहिँ हुन गइरहेको कुरा थियो। अनि त्यो कुरा देख्नको लागि मार्थामा विश्वास चाहिन्थ्यो। र आज त्यही प्रभु येशू तपाईँ र मसँग हुनुहुन्छ। त्यही प्रभु येशूले आज त्यो शक्तिशाली काम र महिमाको काम गरिराख्नु भएको छ। विशेष गरिकन यी दिनहरूमा हामी पवित्र आत्माको समयमा छौँ। पवित्र आत्मा चाहिँ शक्तिको आत्मा हुनुहुन्छ। उहाँ चाहिँ असाधारण काम गर्ने अनि आश्चर्यको काम गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। चिन्हहरू गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। ती सबै चाहिँ परमेश्वरको महिमाको काम हो। तर आज पनि हामीसँग विश्वास छ के? अनि आज हामीसँग विश्वास नभएको कारणले गर्दा हामीले विभिन्न किसिमको तर्क वितर्क गर्छौँ, विश्वास गर्दैनौँ। यस कारणले गर्दाखेरि हामीले महिमा देख्दैनौँ। यहाँ मार्थाले भनेको कुरा 4 दिन भइसक्यो प्रभु, 4 दिन भइसक्यो, हुँदैन नि, नगर्नुहोस् नि भनेको हो। यो चाहिँ अविश्वासले त त्यही कुरा भन्छ। अविश्वासले चाहिँ तर्क वितर्क गर्छ, तर विश्वासले चाहिँ सबै कुरा चाहिँ सम्भव हुन्छ अनि शक्तिको काम चाहिँ परमेश्वरले गर्नुहुन्छ भनिकन अगाडि बढ्छ। अनि आज हाम्रो जीवनमा, विश्वासीहरूको जीवनमा, सेवकहरूको जीवनमा, मण्डलीमा विश्वास छैन। अनि विश्वास नभएको कारणले गर्दाखेरि परमेश्वरको महिमा देख्न सकेको छैन। प्रिय, आज हामी 2021मा प्रवेश गर्नै लागेका छौँ। अब 2021को वर्ष शक्तिको शाली काम प्रकट हुने, परमेश्वरको महिमा प्रकट हुने वर्ष हो। अनि उहाँ परमेश्वरले आफ्नो महिमा लिन लाग्नु भएको छ, आफ्नो महिमा प्रकट गर्न लाग्नु भएको छ। मरेकाहरू चाहिँ जीवनमा आउने समय अनि विभिन्न किसिमका लङ्गडाहरू, भूत आत्माले सताएकाहरू, बन्धनमा परेकाहरू, रोगीहरू निको हुने समयमा हामी आइरहेका छौँ। अनि त्यो वर्ष 2021को वर्ष हुनेछ र हो पनि। आश्चर्यको काम, असाधारण काम, चिन्हहरू अनि शक्तिको काम हुने वर्ष चाहिँ 2021को वर्ष हो। नयाँ नयाँ आत्माहरू चाहिँ प्रभुमा कटनी हुने वर्ष चाहिँ 2021को वर्ष हो। त्यो महिमा प्रकट हुने वर्ष 2021को वर्ष हो। तर प्रभुले भन्नुहुन्छ विश्वास छ, तर त्यो हेर्नको लागि तिमीलाई चाहिँ विश्वास चाहिन्छ। प्रभु परमेश्वरले भन्ने, प्रभु येशूले भन्ने, उहाँको वचनले भन्ने कुरा चाहिँ ए विश्वासी हो, ए मण्डली हो, विश्वास भयो भने, यदि विश्वास गर्यौ भने तिमीले चाहिँ महिमा देख्नेछौ, परमेश्वरको महिमा देख्नेछौ। यो वर्ष आउँदै गरेको वर्षमा, यो नयाँ वर्षमा तिमीले परमेश्वरको महिमा देख्नेछौ यदि तिमीमा विश्वास छ भने। प्रियहरू, तपाईँ र मेरो व्यक्तिगत जीवनमा नि परमेश्वरको महिमा देख्नु आवश्यक छ। तपाईँ र मेरो मण्डलीले नि महिमा देख्नु आवश्यक छ। तपाईँ र मेरो वरपरको समाजले, तपाईँ र मेरो राष्ट्रले, अविश्वासीहरू, मरिरहेका आत्माहरूले चाहिँ परमेश्वरको महिमा देख्नु आवश्यक छ। अनि परमेश्वरको राज्यमा ती आत्माहरू कटनी हुनु आवश्यक छ। तर त्यसको लागि तपाईँ र ममा विश्वास चाहिन्छ। यो वर्ष जसले चाहिँ अब आउँदै गरेको यो नयाँ वर्षमा जसले चाहिँ विश्वास गर्छ त्यसले महिमा देख्नेछ। प्रभुले यही भन्नुहुन्छ, तिमीले विश्वास गर्यौ भने निश्चय महिमा देख्नेछौ। यदि विश्वास गरेनौ भने तिमीले चाहिँ तर्क वितर्क गरेर यो वर्षलाई पठाउनेछौ। परमप्रभुले पवित्र आत्माले त्यही भन्नुहुन्छ। यस कारणले गर्दाखेरि मण्डली, प्रिय प्रिय मण्डली, हामी चाहिँ विश्वासमा उभिन सकौँ यो वर्ष र उहाँको महिमा देख्न सकौँ। विश्वासहरू गर्नेहरूको लागि महिमा छ। परमेश्वरले हामीलाई विश्वासमा चलाउनु भएको होस् र उहाँको महिमा देख्नलाई कृपा गर्नुभएको होस्। र यो वर्षभरि नै हामी परमेश्वरको विश्वासमा, उहाँको विश्वासमा उभिएर, उहाँमा गरिने विश्वासमा उभिएर साँच्चै गरिकन उहाँको महिमा देख्न सकौँ। हरेक दिन हरेक पल परमेश्वरको महिमा देख्न सकौँ र परमेश्वरको राज्य वृद्धि हुँदै गरेको कुरा देख्न सकौँ। फेरि पनि परमेश्वरको वचनले भन्नुहुन्छ, पवित्र आत्माले भन्नुहुन्छ, यदि तिमीले विश्वास गर्यौ भने यो वर्षभरि तिमीले परमेश्वरको महिमा देख्नेछौ। आमेन, हालेलुया। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष गर्नुभएको होस्। विश्वासमा उभिएर महिमा देख्ने व्यक्ति अनि विश्वासी बनाउनु भएको होस्। आमेन, आमेन।